ल घर चाहिँ यो हो है, पुङ्खामा राई बस्ने घर यस्तो छ। यो सेतो देखिराख्नु भएको छ नि, यही हो पुङ्खामा राईहरू चाहिँ यहाँ बस्छन्। यो चाहिँ ठैबा चोक भन्छ पुङ्खामा राईहरू बस्ने चाहिँ चोक चाहिँ यहाँदेखि अलिकति मासतिर जानुपर्छ। यस्तोमा बसेको छन्। हेलो नमस्कार, स्वागत छ तपाईँहरूलाई फेरि पनि शर्मिला युट्युब च्यानलमा। अनि आज चाहिँ हामी उता जाँदैछौँ लगनखेलतिर। लगनखेलतिर चाहिँ के को लागि जाँदैछौँ भने पुङ्खामा राईको लागि जुत्ताहरू यसो कपडाहरू किनिदिनु पर्यो भनेर जाँदैछौँ। पुङ्खामा राईको चाहिँ साँघुरो भइसकेको रहेछ, जुत्ता सानो भइसकेको रहेछ। अनि जुत्ताहरू किन्नको लागि चाहिँ जाँदैछौँ केही सपिङको लागि। हेर्दै गर्नु होला अनि हाम्रो भिडियो सधैँ हेरिरहनु होला अनि हाम्रो भिडियोलाई सधैँ माया गरिरहनु होला। हामी चाहिँ अब हिँड्न लागेको छौँ, सबै रेडी गरिसकेको छौँ बहिनीहरू अनि फुपू जानुहुन्छ होला, छोरी लगेर जाँदैछु, हेर्दै गर्नु होला। ल अब चाहिँ हामी बजारतिर लाग्यो, बजार जाँदैछौँ सपिङ गर्नुलाई। ओ मेरो त कस्तो पो भयो त, हुन्छ ठिकै छ। कपडा मैले चाहिँ यस्तो लुगा लगाएको छु कि आज चाहिँ यस्तो लगाएको छु, पेन्ट भेस्ट लगाएर जाँदै गरेको ट्याक्क होइन। लु छिटो आउनु है, लु जा। नानीहरू चाहिँ गइसक्यो ऊ माथि। लु हिँड्नु यता पुङ्खामा राख, यता फर्किदेऊ छोरी।
हेलो
नमस्कार।
नमस्कार।
छोरीको लागि सपिङ गर्नलाई हिँड्दैछौँ हामी चाहिँ, जाँदै गरेको। लु आउनु है, आउनु, जाउँ जाउँ। ल पुङ्खामा राई बसेको घर चाहिँ यही हो, मैले तपाईँहरूलाई देखाएको छुइनँ होला सायद, यो घरमा बस्छ है पुङ्खामा राईहरू चाहिँ। ल आउन छिटो, यता बहिनीहरू आउँदैछ। हाम्रो मनु राई, पल्लो साइली, मेरो बहिनी साइली बहिनी। ल छिटो आउन, के गन्थन गरिबसेको के कता हिँडेको कान्छी चाहिँ के खाने? ए भगवान्, यसलाई त म त धेरै धेरै जङ्क फुडहरू नखाउन भन। ल हिँड न छिटो, नानीहरू पर गइसक्यो। ल्याइदिने भनेको त यो होइन मनु राई। हामी चाहिँ जाँदैछौँ यहाँ बजार जाँदैछौँ। नानी चाहिँ अब अगाडि गइसक्यो बोजूसँग, अनि हामी चाहिँ पछाडि जाँदैछौँ, यहाँ पछाडि बहिनीहरूसँग जाँदैछौँ। लगनखेलतिर जाँदै गरेको हामी चाहिँ गाडीबाटै जानु हो। अझै चाहिँ मार्छ होला मलाई त गाडीले, त्यही पिर लाग्छ। फुपू उता पो कता हिँड्नु भएको, कता उता जानुभयो त? ए त्यता पो हो। एउटा के ए गले हौ। ए यता अरू छिरी जाने बाटो रहेछ त नि। हाम्रो फुपू उहाँ चाहिँ। हामी चाहिँ बजार जाँदैछौँ सपिङ गर्नलाई। अनि काठमाडौँ आएदेखिको पैसा सकिएकै छ। अनि काठमाडौँको ठाउँमा चाहिँ बसेर बस्नु नसकिने रहेछ। सब्जी किन्यो पैसा, यता गर पैसा, उता गर पैसा, पैसै पैसा। पुङ्खा राई कहाँ कुद्दैछ है? अगाडि अगाडि नजाऊ है, गाडीले हान्छ नि। अगाडि अगाडि कुद्दै कुद्दैछ पुङ्खा राई चाहिँ। हामी चाहिँ जाँदैछौँ यता बहिनीहरू आउँदैछ। गाडी यता आउँदैन त, यहाँ पो छिरिँदो रहेछ नि ट्याक्कै।
सबै बन्द छ त आज त।
बन्द
ट्याक्क बन्द बन्द।
साँच्चै नै आज त। अनि उही फुपू पसलहरू त बन्द छ त उता त।
त होइन,
ल यहाँ गाडी आइपुग्यो।
सबै बन्द भनेको।
खाली छ, खाली छ, सबै बन्द रहेछ यतातिर चाहिँ। ठाउँ छ त, सिट छ। ल हामी चाहिँ गाडी चढेर पनि गइसकेको छौँ। अन्त हामी चाहिँ सबैजना यता छ, नानी बहिनीहरू, अनि सबै बन्द जस्तो छ। बाँध्ने दोकान मात्रै भनेको मान्दैन पुङ्खा र बजारतिर छोडिरहेको छु नि फेरि म त। के कुरा? ल हामी चाहिँ आइपुगेको छौँ यहाँ। यो चाहिँ के अरे लगनखेल आइपुगेको छौँ। लगनखेल ए कस्तो भुरेरी मल हो, पछ्याउ न उता छ्यामाहरू। ल हामी चाहिँ आइपुगेको छौँ लगनखेल।
कस्तो बबिता जस्तो भयो।
मम्मी आउला जस्तो भयो मलाई पो लास्ट टाइम पारो त हौ। यस्तो छ लगनखेल, कस्तो स्ट्यान्ड हल्लिएको। ल हामी चाहिँ आइपुगेको छौँ बजार। गाडीले मातो हौ लास्ट टाइम। आउँदैछ आउँदैछन् है, आउँदैछन् हिँडौँ न, आउँदैछन् है, आउँदैछन् हिँडौँ। कस्तो गाडीको चेप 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 छेर्दै छेर्दै हिँड्नु, छेर्दै छेर्दै हिँड्नु है, छेर्दै छेर्दै। मम्मी आयो। मलाई त्यस्तै भयो कि छोरी गाडीले लास्ट टाइम मातो। छ्यामा ए अबै राख्ने भयो त घर पनि। ल हेर्नुहोस् है दर्शक साथीहरू, लगनखेल बजार चाहिँ यस्तो लाग्दो रहेछन्। अलिक बेलुका बेलुका भएपछि चाहिँ सबै पसलहरू खुल्ला
बत्ती बल्ने जुत्ता।
भिड छ, भिड छ, बजारको भिड छ। कता जाने हो?
के हो नानी? के चाहिँ बेड पर्स क्याप हो?
यस्तो राम्रो हुन्छ कि?
घरैलाई
कति साइजको हेर्नु त? यसमा कालो
कता नाप त?
कुन चाहिँमा?
ल यहाँ चाहिँ छोरीको लागि पेन्ट हेर्दैछ उसको छ्यामाले। यस्तो पसलमा पसेको छौँ हामी चाहिँ। यस्तो रहेछ,
यो चाहिँ पछाडि इलास्टिक छ, तन्किन्छ ल।
मजाले उ गरेर हेर है, फेरि पस्दैन र। नानीहरू त सिलिमै राम्रो भद्दा भएर हौ, मोटा र मोटो हुनेलाई पातलो, पातलो हुनेलाई मोटो के।
म त मोटो मान्छे राम्रो लाग्छ, मेरा पातलो भयो।
यो चाहिँ मेरो चाहिँ सिलिम भए पनि हुन त भन्ने हो। अरूले चाहिँ
पाइन्ट भन्दा राम्रो पनि छ। होइन यस्तो होइन नि, यो बेग्लै नै हो, यो क्वालिटी हेर्नु न।
भित्र ट्राई गरेर ल्याउ न एकचोटि छोरीलाई। यता चाहिँ छोरीको लागि कपडा हेर्दैछु म, कपडा सबै।
खोलेर हाम्रो दाङको बाटो
यता पनि यस्तो रहेछ पसल, मिडियम साइजको।
के गर्नु त? होइन आउँदैन कि 850मा।
950।
त्यति दुइटा ट्राई गर्ने,
यो पनि राम्रो आउँछ है।
त्यसमा कडाइ छ नि त, कडाइले गर्दा अलिकति।
राम्रो छ, कालो खै त अर्कोहरू कुन कुन भन्नु?
उता चाहिँ ट्राई गर्नु भन्नुहुँदैछ फुपू।
यसमा ब्ल्याक कलर छ अनि त्यो ग्रिन र त्यो ब्ल्याक हेर्नुभयो।
यो चाहिँ खोज्लिँदैन, यो अलिक ठुलो साइज छैन नि।
छ, ठुलै दिएको त मैले त।
ल होइन, खोइ मनु फुपू ए छ्यामा कता जानुभयो? मनु छ्यामा त्यो ज्याकेट लानु र त्यो त झन् तिमीलाई के हुन्छ? जुत्ता किन्नु हुने फुपू?
यस्तो अब म यस्तो चप्पल जुत्ता टेकेर लाउने हो भनेको।
सजिलो छ नि दिदी हो।
यो त
हुँदैन?
मलाई त लस्टै
कस्तो हुन्छ के गरौँ? त्यसो साइज सानो जोडिदिनु।
कति कराएको हौ बस्नु न, म भन्छु, म गलिरहेको छु, बस्नु नि भने।
जुत्ता लु पुङ्खा राईलाई कपडै नभएर चाहिँ।
भेटिन्छ हौ नानी, भेटिन्छ।
हजुर त्यहाँ छ यो नानी जस्तै नानी हो र?
अनुहार चाहिँ एउटै छ क्या, अरू हेर्नु न त्यहाँको।
यहाँ खेलिरहेको रहेछ नि त, म त नानी नै देख्दिनँ हाल्छु नि। लु डम्बरे डम्बरे के गर्नु र, न तासेर फ्याँकी बनाउन आँट्ने, कपडा नभएर के गर्नु र नि। कपडै पाइएन पाइएन भन्दा पनि कपडा त छ कि पुङ्खा राईलाई भएन कि, धेरै मोटायो कि नानी तिमी छ, धेरै मोटो भएर कपडै मिल्दै छैन। अनि कपडा लागेर म आफै धोक्रो जस्तो सिलाइदिन्छु। कपडै मिल्दै छैन त के गर्ने त नि।
सानो छामाको लाउँछु के, सानो छामाको लाउँछु भने।
लु हिँडौँ लु हिँडौँ हिँडौँ हिँडौँ।
मम्मी जस्तो कुर्ता।
अँ लु हिँडौँ। ल यता पुङ्खा राईलाई चाहिँ लुगै मिल्दै छैन क्या, धेरै मोटा अरे। कस्ता कस्ता हो, हुन्छ त त्यो कम्मरै छिर्दैन नि त्यो त झन्।
यो त छिर्दैन। मोटीको छ त।
ए भन्नु न चटपट चटपट भन्नु न, चटपट आयो चटपट आयो भनिदिनु न। आमामा बजार त अब लाग्नु थाल्यो। ल है ल है, हामी चाहिँ कपडा खोज्दा खोज्दा हो छोरीको लागि उनी भेटिँदै नै छैन। अनि हामी चाहिँ यता फेरि आएको छौँ पारिपारि। फेरि हेर त छ कि त्यो त फेरि लामो ठुलो भइगयो नि, ठुलो त ठुलो ठुलै भइगयो। छोरीलाई चाहिँ लुगै मिल्दै छैन कि, अनि साइज खोज्दा खोज्दा हो तर छोरीलाई लुगा हेर्दै गरेको त्यत्रो आइसक्यो, साइजै मिल्दै छैन, मोटा छैन, यहाँ पनि भएन। ला खत्तमै भयो त हौ। अब के गर्ने हो, कस्तो कपडै नमिलेको हो मेरो छोरीलाई, म त अचम्मै लाग्यो। ओहो
किन न छ क्या,
कपडै मिल्दै छैन। अनि
कति छ कति छ पसलहरू
पसल त छ तर अनि मिल्दैन पो त। अब
पाइन्छ होला।
एकछिन आइदिनु। कस्तो प्लेनमा राम्रो देख्छ है। 10 वर्षलाई लिएर जान्छ। अब नानी भएर भर्खर 6-7 यो छोरीले म तपाईँहरूलाई देख्नु पनि आइहाल्छ यहाँ कस्टमर देख्नु बित्तिकै
कस्तो हो है
राम्रो छ।
मोबाइल
अर्को अरू अरू कस्तो कस्तो छ दिदी?
कस्तो राम्रो देखाएको छ क्या यो लेन्थ।
फुपू, कस्तो छ यो?
बरु राम्रो छ यो,
अँ नि योभन्दा त ब्ल्याकै फेरि राम्रो है कलर चाहिँ।
अनि ब्ल्याक फेरि यो पनि उसले लगाइरह होला नि, त्यही पनि त्यो कलर त
राम्रो छ यो।
हेर्नु न ठ्याक्कै ब्यागी कस्तो सुहाएको पनि छ कि उसलाई फेरि टक्क टी सर्ट
छैन, यो अलिक खुल्ला छ,
नभए एक साइज ठुलो पनि, तर खुल्लै छ, खुल्लै छ कि
खुल्ला छ। अँ
खुल्ला छ
यत्रोले भने नि यो त 9-10 वर्षको बच्चाहरू लान्छ नानी त अलिक
गाउँ गाउँ लगेर अलिक घटाएर ल्याउनु पर्ला जस्तो छ अब।
लेन्थ चाहिँ घटाइदिनु अनि हुन्छ। ठ्याक्कै काटिदिनु लेन्थ।
अन्त इलास्टिक भएको छ हो।
इलास्टिक भएको चाहिन्छ क्या,
ल बल्ल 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 यहाँ चाहिँ भेट्यो जस्तो छ है छोरीलाई प्यान्ट।
साइजै हुँदैन है उसलाई। मलाई पनि त्यस्तै लाग्यो कि।
हुन्छ। त्यो पेन्टको चाहिँ मिलाउँ न है दिदी।
हुन्छ हुन्छ हुन्छ। त्यही त टी सर्टहरू अब यो टी सर्टहरू कस्तो राम्रो थियो, त्यहाँदेखि बल्ल थाहा पाएँ
ठुलो मान्छेको हेर त सार्दा।
हेलो नानी।
आइपुगिसक्यो। उसलाई कस्टमर आएपछि दिन्छ भन्ने उसलाई याद हुन्छ। यहाँ बसेर त्यहाँ बसेर त्यहाँ बसेर त्यहाँ बसेर फेरि बाहिर गइहाल्छ क्या।
हुन्छ होइन, त्यति चाहिँ मिलाउनु
होइन नि, मैले हजुरलाई त्यस्तो रेट भनेको छैन, 1150 गर्नु नि त ल। नै हुन्छ अरे सामान कस्तो।
आन्दोलन यस्तो मचिरहेको छ।
अनि हेर्नु न दिमाग खराब भएको छ है। अब बच्चाहरूको झन् स्कुल छुट्टी, अब अलिअलि हस् 50 भन्नुभयो।
कतिको भन्नु? 1050 है।
फेरि एकदम कम्फोर्ट क्या बच्चाहरूलाई एकदमै। यो फेरि ठुलो के ए नानी मामले।
खोइ उसो
बल्ल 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 मुनिको चाहिँ भेट्यो छोरीलाई हो, प्यान्ट चाहिँ भेट्यो। अब टी सर्ट फेरि भेटेको थिएन। टी सर्ट चाहिँ हामी अब बाहिरै किन्छौँ होला, बाहिरैतिर हेर्नुपर्छ। अनि जुत्ता बाँकी छ है छोरीको लागि चाहिँ, जुत्ता यता छ छोरी चाहिँ यहाँ मोटाएर प्यान्ट मन पऱ्यो अरे छोरी, प्यान्ट चाहिँ बल्ल बल्ल भेटिएको छ है।
हजुर।
अब टी सर्ट कहाँ फेरि जुत्ता कहाँ, गाह्रो छ नि हौ, गाह्रो छ। पुङ्खामा राई
मलाई घाम पो लागेको छ।
लगनखेलमा बजार चाहिँ यस्तो लाग्दो रहेछ हो बजार।
यस्तोमा हेर्दा हुन्छ नानीलाई। यहाँनिर छ कति लाउँछ एक हो कि
यहाँ हेर्नुहोस् है, बेलुका बेलुका चाहिँ यति धेरै बजार लाग्छ कि यहाँ चाहिँ यस्तो छ यता। बेलुका बेलुका फेरि आउनु पर्ने रहेछ। घुइँचो हो घुइँचो बजार चाहिँ। कता जाने हो लु हिँड्नु। मोमो खाने भोक लागिसक्यो
अन्त यो मोमो खाने भन्नु भएन।
नानीलाई।
कि यस्तो
यो भर्खर
हजुर फ्री हेर त सार त।
थ्री
यो जुत्ताहरू
लगनखेल बजार
आइसक्रिम खाने।
एकछिन पख न हौ, छोरी चाहिँ खानु गयो हतार हो। घरि मोमो पो खाने भन्छ, घरि आइसक्रिम पो भन्छ, घरि चटपटे पो खाने। ए भगवान्, लानु हुने
कुन लानु नाना म त
क्लिप्सहरू रहेछ। होस् होस् छोडिदिनु। जाम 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 जाम। मोमो सुँगुरको मासु। हजुर
ल मान्छे चाहिँ उधै जानु,
कुद्दै जानु, अरू कुद्दै जाने अरे, उद्धै हिँड्नुहोस् छोरी, हिँड्नुहोस् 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 हिँड्नुहोस्।
उधै जानु। यस्तो पेन्ट लाउनु न, जिन्सको भन्दा पनि दिदी सजिलो पनि हुन्छ, खुइलिँदैन कि। को जानुभयो? ओ दिदी,
यता चाहिँ
साजना नानाले
सजनाले चाहिँ एउटा लगेको
बच्चाको लागि क्या, अलिक बाक्लो बाक्लो खालको
बच्चाको लागि स्यान्डो चाहियो भन्छन् नानीहरू,
एकचोटि नर्मल भन्दा नि अलिक उसको लागि नै हो कि।
उसको लागि। राईलाई लुगा खोज्दा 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 हैरान, टी सर्ट भेटेको छैन। यहाँ चाहिँ हामी सेन्डोहरू किन्दैछौँ छोरीको लागि। प्यान्ट चाहिँ बल्ल बल्ल भेट्यो, आज मास्टरको टी सर्ट भेटेको छैन हो। अब बाहिरतिर खोज्नु पर्ला जस्तो। टी सर्ट सेन्डो हेर्नु हुँदैछ यहाँ चाहिँ, सेन्डो म्यान हेर्नु हुँदैछ, सेन्डो म्यान।
अरू त भइरहेछ।
ल दिनु दिनु खाओस्। स्ट्रबेरी के स्ट्रबेरी भन्दैछौ?
धोएर खाने कि यतिकै खाने?
धुनुपर्छ नि फुपू यो त।
अनि
अब कसरी बोक्ने तर किचिन्छ। अब तपाईँले नै बोक्ने, छोरीले नै बोक्ने। हस् ल ल
कसरी दिनुभयो?
ल नानी नछुनु।
यो त ठिक ठिकै छ नि, यतिको त ठिकै हो। भन्दैन आउँदा यो त झन्
के मन पर्यो त्यो बोक्न त लान्छ छैन 1000 रुपियाँ जति।
यो त डिस्काउन्ट हुँदैन होइन?
ए हो, तँलाई किनिदिएपछि तँलाई किनिदियो भने फेरि सजाउने थाल्छ त्यसले पनि के पो भने अस्ति किन्दै हो नि त यिनीहरू त।
10% गर्छ त्योभन्दा गर्दैन। म त हेर्ने मात्रै हो, डिस्काउन्ट हुँदैन।
म त एउटा यस्तो जिन्सको प्यान्ट पो लानु लागेको थियो, खुसी लाग्यो।
लाल
न घाँटीमा बोक्नु सक्दैन छोरी त्यस्तो त नलानु।
अनि यस्तो
No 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 no.
राम्रो अघि त्यस्तो थिएन नि है। थिएन नि।
आम्मा है बेलुका हो कि यो के बोकेर अन्त
कहाँबाट आयो मान्छे?
बा है झन् घुइँचो नि के गर्नु। लु अब छिटो छिटो गरेर फर्क्यौँ है हामी त। लास्टै घुइँचो आम्मा।
मोमो खुवाउने भन्नु भयो। म आइसक्रिम यहीँ खान्छु।
बजार त आज कति भिड के यो बजार हो।
यस्तो सेन्टर
हजुर लास्टै भिड छ है, लास्टै भिड छ। बजार हो छोरीको लागि सपिङ गर्नु भनेर आएको, कति भिड झन् हौ। यस्तो भिड छ कि गाडीले उ गर्छ नि नानी, छेउछेउ हिँड है छेउ। यता फेरि हेर्नुहोस् है, यस्तो भिड आम्मा। भिड छ है। ल यता चाहिँ छोरीको लागि जुत्ता खोज्दा खोज्दा हो हैरान हो, हैरान हैरान हैरान।
छिट्टै आइहाल्छ, फेरि आउनु।
ल यस्तो छ है जुत्ता खोज्छ।
एकचोटि ट्राई गरिदिनु न त ल, दिनु यो लाउनु ल।
ल यता चाहिँ जुत्ता छान्दै गरेको पुङ्खामा राई, मिस पुङ्खामा राईलाई आज नभएर हो, मिस पुङ्खामा राईलाई
यो त तर हुन्छ होला।
हुन्छ के। ल यतै पुङ्खामा राईलाई जुत्ता छान्दै गरेको चाहिँ बल्ल बल्ल ल प्यान्ट चाहिँ भेटेको छ, जुत्ता फेरि अब अलिक ठुलो ठुलो किनिदिनु पऱ्यो भनेको है।
यिनीहरू नै हो।
अनि अझै टी सर्ट भेटेको छैन।
यता देखाउनु त हुन्छ।
भन्नु त हजुर पैसो
ठिक्क भयो?
पैसो
1550।
हजार जुनी भन्दा
भयो, ठिक्क भयो।
भयो छोरो।
ओ छ्यामा ठिक्क भयो। ल यता चाहिँ छोरीको लागि जुत्ता किनेको छ यहाँ, जुत्ता जुत्ता
यसको त अहिलेको पर्पल कलरको त होइन यसो।
जुत्ता यो चाहिँ बल्ल बल्ल जुत्ता पनि भएको छ। अनि अब चाहिँ हाम्रो टी सर्ट किन्नु बाँकी छ। यही लाग्दैन के के गर्ने हो?
कहाँ भन्नु नि कति? ए त्यसरी त अनि कहाँ अनि 7 लाख सुरु पार्ने हुन्छ त अनि।
साह्रो पुङ्खामा राईको लागि जुत्ता किन्यो साथीहरू, 1000 रुपियाँको जुत्ता, 1000 रुपियाँ।
फेरि खबर दिनु न, आउनुहोस्
घरमा के के भिडियो हुन्छ?
आउनु न, आउँदै गर्नुहोस्।
यो प्लास्टिक
यही छोड्ने
होइन सस्तै चाहियो भने छ त्यस्तो पनि है।
ल लु कुन खाने? लु मागे त कुन बोलाउनु खाने?
एउटा
एकछिन आइसक्रिम नखाइ नछोड्ने अरे हौ, के गर्नु र? यता देखाउ छोरी आइसक्रिम
खोलिदिए दाइ।
कति रुपियाँ हो यसको चाहिँ? ए उहाँको चाहिँ बोली यता टी सर्ट खोज्दा खोज्दा हैरान, पुङ्खामा राईको लागि भेस्ट खोजेको, भेस्ट नै पाइँदै छैन हो, भेस्ट नै पाइँदै छैन। के खाएको छोरी त, के हो न?
आइसक्रिम।
होइन होला
औ
आइसक्रिम र धेर जम्प फुट्काएर।
मन पर्दैछ, खानु मन लाग्दैछ।
यता चाहिँ साइली बहिनीले प्यान्ट किन्दैछ। छोरीको लागि सपिङ गर्दै गरेको, आजै छोरीलाई भेस्टहरू किनेको छैन। घुइँचो छ कि आज चाहिँ बजारमा एकदमै घुइँचो घुइँचो घुइँचो, छिरी नसक्ने छ। हामी चाहिँ नानीलाई भेस्टहरू किन्छौँ अनि त्यसपछि फर्किनेछौँ। गर्नु होला। अनि भिडियो चाहिँ म घरमै गएर टुङ्गाउनेछु। एकदमै भिड छ कि बजारमा चाहिँ, एकदम भिड छ होइन। हातभरि छ सामानहरू चाहिँ धेरै। ल यहाँ चाहिँ राति बजार लाग्दो रहेछ। राति आमामा यस्तो बजार छ है यो बजार।
के
ल हामी चाहिँ बजारदेखि आइसकेको छौँ अनि सपिङ गरेर अनि
ए यिनीहरू फेरि एउटाले फेरि के सोच्नु थाल्यो।
यता हामी सबै आइसकेको छौँ। यता भाइ ल यता चाहिँ कान्छी मायाले पकाइसकेछ। यहाँ सिस्नु, आहा आज त सिस्नु पो रहेछ, सिस्नु रहेछ। खाना बनाइसकेको रहेछ कान्छीले, सुम्निमा भाउजूले ल्याइदिनु भएको।
कहाँबाट ल्याएको सिस्नो चाहिँ हान्नुपर्ने भयो एकचोटि यार।
अनि अब हामी चाहिँ खानासाना खान्छौँ अनि त्यसपछि खाना खाएर मात्रै मेरो भिडियो चाहिँ टुङ्गिन्छ है दर्शक साथीहरू। ल हामी चाहिँ कोठामा रुममा आइसकेको छौँ। रुममा गाडीले मातेर मलाई त कस्तो भइरहेछ। पकाउनु होइन मकैको मात्रै?
अनि मकैको त पकाएको त नि, मकै र सकै।
न मकै मात्रै सरी। ल यता चाहिँ हामी खाना खानु लागेको, हामी चाहिँ आइपुगेको छौँ सपिङ गरेर। अनि यहाँ चाहिँ कान्छीले सिस्नो भात पकाएको रहेछ, तर थोरै थोरै नै हौ, गाडीले मातेर कस्तो भइरहेछ।
कति खानुहुन्छ?
म त खाइहाल्छु नि, तिमीहरू कहाँ यस्तो खान्छौ त्यो राम्रो चिज? ए
कपडा किन्ने बेला त चक्लेटहरू पनि लिएर आउनुपर्छ त।
यसको नाम अनया होइन, यसको नाम
यो के दिएको चम्चे तातो छ है
यो पो हो त अनि यो
तातो छ हौ दाजु।
होइन, मिठो हुन्छ यार।
अनि यो
यसको नाम आरुषि, यसको नाम रक्षक, यता हेरेर मुख मिठाउनु न हौ।
अनि यो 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 अनि यो यो
आहा मन भ्लगमा हो।
कुर्साङ के भन्नु, कुर्साङ यहाँ छ।
यो भाइ होइन, यो भाइको यसको नाम प्रतीक,
यिनीहरूको बस्ने कता कता छ
यो
यसको नाम हाङसाङ, यसको नाम आहना, कसो चिनेको आशिष, आहान, अर्पिस, यो अर्पिस सुबिहान।
यो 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 यो
आमामामा अमिलो अमिलो साथीहरू।
यो अर्पिता होइन,
अमिलो खायो ल।
अनि
आज चाहिँ सिस्नु र भात छ।
यो
सिस्नु भात चाहिँ कोही खाँदैन काठमाडौँ बस्ने बहिनीहरू चाहिँ, म चाहिँ खाना गम गम
अनि यो अनि यो उहाँको ऊ हुनुहुन्छ।
दामी भएछ।
नपचाउनु भएको यहाँ एउटा कुरा गर्छु यहाँ है।
मनुले पनि सिस्नो र भात शर्मिला राईले खाएको देखेर खानु मन लाग्यो रे।
खाएको देखेर गाइस मलाई पनि खानु मन लाग्यो।
मलाई
साथ दिएको छैन। अरू कोही नखाने नाना?
म एकछिनमा खान्छु।
ल धेर भएको कि के हो? मलाई कागती थोरै।
उहाँमा तिमी खाना आउनु। उहाँमा तिमी खाना आउनु।
के हो सुई? म त सुई नखाने। सुई कसरी खान्छ? सुई सुई यस्तो लामो टुटु हुन्छ त्यसको।
सिस्नो हो।
हेर्नु न, सुई खाने अरे यति लामो हुन्छ त्यसको, कसरी खाने
मिठो गाइस, तपाईँहरू पनि सिस्नो पकाएर खानु होला, धेरै खानु होला।
म चाहिँ धेरै खाँदैछु।
कसरी सुई खाने?
हेलो गाइज, सिस्नो खानुलाई त्यसरी हामी चाहिँ अघि अगाइसकेको छौँ मोमो खाएर। यसो यसरी यसरी
Hello everyone.
यस्तो के, hello everyone, don't forget to subscribe my mom channel गर्नु न ल त्यति।
Mom's video. Mom's video.
Don't र बाबालाई पठाइदिनु पऱ्यो।
ल हेलो एभ्री वान भन्नु।
हेर्नुहोस् गाइस, शर्मिला राईको छोरी चाहिँ यस्तो ब्याड छ, तपाईँहरूले देख्न सक्नुहुन्छ क्यामेरामै
यसको फोन फ्याँक्नुहुन्छ अरे।
मजाले देख्न सक्नुहुन्छ,
फोन फ्याँकिदिन्छु।
देख्न सक्नुहुन्छ यतिको छाडा छ पुङ्खामा राई चाहिँ।
फोन फ्याँकिदिन्छु।
गाइसहरू हेर्नु होला।
किन यत्रो पकाइस् केटाकेटी हो?
म खान्छु नि त अब।
Hello everyone, don't
म फोन फ्याँकिदिन्छु।
म चाहिँ अलिकति खाने
forget to like, comment and subscribe my mommy channel भन्नु न।
यस यस यस।
फ्याँक्दे।
म चाहिँ सुई है।
And don't forget to
यो के हो?
खुट्टा
गाइस यो चाहिँ ओरेन्जको नाममा होइन, यो ओरेन्ज हो त,
ओरेन्ज
म्याङ्गो।
ओरेन्जको नाममा म्याङ्गोको नाममा पानी।
मैले खाएको त्यहाँ
यो गुन्द्रुक त केही छैन त, भिजाएर मात्रै राखेको।
अस्ति ल्याइदिनु भोलि के ल्याइदिनु भन्नु त? रोज ल्याइदिनु, ए चिम्टी ल्याइदिन्छु म, चिम्टी बनाएर ल्याइदिन्छु म।
होइन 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 नै
फ्लावर
अन्तिममा अमिलो।
तपाईँ
पायो भने यता त पाउँदैन नि त, पकाउनु पर्ने त।
नभए ऊ दिनु।
कहिलेदेखि स्कुल लाग्ने सिधै तिमीहरूको?
हजुर हाम्रो 5 गते नाना,
तपाईँ पनि पढ्नु हुँदैछ?
म ब्याचलर नाना।
लास्ट खाइसके ल साथीहरू, खाइसके ल साथीहरू।
कलेज त भोलिदेखि लाग्छ नि नाना, कलेज त भोलिदेखि हो, स्कुल चाहिँ 5 गतेदेखि।
सिधो
मजा आयो लास्ट बाइटमा साथीहरू। अब लास्ट आइसक्यो, धेरै नदेखाउनु भन्ने कुरा भनिसकेँ।
भन कहाँ पुऱ्याउनु जानुपर्ने?
उसलाई उ घरसम्म नि
ए कहाँनिर बस्नुहुन्छ?
ऊ पर यो समाता त म।
ए हो,
उता हेर्नु, उता हेर्नु त मम्मी ऱ्याट, आरएटी ऱ्याट।
अँ लु बाई बाई। अरे बाई बाई Bye bye गरिदिनु अरे के दलेको?
बाई बाई छोरी, ल बाई छोरी, भोलि भेट्नुपर्छ।
हस् लु बाई बाई गरिदेऊ, बाई बाई।
Bye bye.
अँ उहाँ बहिनीहरू चाहिँ पर बस्नुहुन्छ, उहाँहरू चाहिँ जानुहुने अरे, यहाँ आइराख्नुहुन्छ के साथीहरू, बहिनीको साथीहरू सबै जानुहुँदैछ।
हजुर
हस् हस्, हामी चाहिँ आएर खानासाना खाइसकेको छौँ। यता छ त खाटतिर आमामा झोलाहरू एक ठाउँमा राख्ने है अब सबै।
Bye, good night. हाम्रो च्यानललाई माया गरिदिनु होला।
ल दर्शक साथीहरू, हामी चाहिँ बजार गएर सपिङ गरेर पनि आइसक्यौँ। अनि आज चाहिँ बजारमा एकदमै घुइँचो थियो कि घुइँचो घुइँचो, छिर्नै नसकिने हो। फेरि बच्चा लगेर गएको पुङ्खामा उसलाई छिराउन यति गाह्रो, त्यहीँ गाडी कुद्ने, त्यहीँ मान्छे कति धेरै के मान्छे। अनि मजाले खिच्न पनि पाइएन। अनि छोरीको सपिङको लागि गएको थिएँ। अनि मेरो छोरीको चाहिँ जुत्ताहरू पनि साँघुरो सानो भएर होइन, कपडा नमिलेर आज यति हो, कपडा खोज्दा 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 उसलाई हुने साइज चाहिँ झन् झनै भेट्नलाई गाह्रो भयो। अनि हामी चाहिँ अब चिसो लाग्ला जस्तो हुँदैछ।
हुन्छ झन् त्यस्तो झन् त्यो झन् सेम भएको छ त्यहाँ।
सपिङहरू गरेर आएर पनि खाना खाएर अब सुत्न लागेको। अनि हाम्रो भिडियो सधैँ हेरिरहनु होला अनि माया गरिदिइराख्नु होला भन्दै बाई बाई।
खोइ त हेर।